बधाई पनि छ।
Thank you दाइ।
आजको खेलको कुराकानी गऱ्यौँ भने सरस्वती चौधरीलाई चाहिँ वान म्यान आर्मी भन्दा पनि फरक नपर्ला जस्तो लाग्छ होइन, यो कुरा के भन्नुहुन्छ?
त्यो चाहिँ होइन, तर के हुन्छ भन्दाखेरि अब टिममा सबैजनाको त्यो कोअर्डिनेसन राम्रो मिलेन भने, कम्बिनेसन मिलेन भने फेरि जित्न गाह्रो नै हुन्छ होइन। अनि सबैजनाले चाहिँ आज सबैको चाहिँ त्यही कम्बिनेसन मिलेर अनि त्यसपछि एकअर्कालाई सपोर्ट गरेर खेल्ने भएर चाहिँ आज चाहिँ जित्यौँ, त्यसमा चाहिँ एकदम खुसी छु होइन। किनकि कन्टिन्युसली 3वटा हार भइसकेको थियो हाम्रो। हामी पनि सबैजना के अरे लाइक हुन्छ नि इन्डियन प्लेयर शिल्पा पनि भन्छ के अरे हार्ते हार्ते मेरो त डिप्रेस्ड हो गई भनेर भनिरहेको थियो होइन। त्यस्तै खालको लाइक सबैजनाको त्यो मेन्टालिटी त्यस्तो भइसकेको थियो, डाउन भइसकेको थियो। तर अब जे पर्ला पर्ला खेल्ने हो भन्ने खालको चाहिँ अब मेन्टालिटी बनाएर आए सबैजना र अब फरेन प्लेयर्सहरूले पनि अब त्यही अनुसार खेल्नुभयो अनि जे होस् जित्यौँ, खुसी लाग्यो।
र आज ललितपुर क्विन्ससँग तपाईँहरू खेल्थ्यो र यो आजको यो क्लोज भन्नुभएको जुन आजको पर्फर्म थियो सरस्वती होइन, यो यस्तो अनएक्सपेक्टेड पर्फर्म छ कि आज, अनि त्यत्रो तपाईँहरूले तिनवटा खेल गुमाइसकेपछि आजको यो उत्कृष्ट खेल थियो तपाईँहरूको थियो होइन, तर पर्फर्म आज रिसिल देखाउनु भयो क्या तपाईँहरूले अनएक्सपेक्टेड रूपमा भन्नुपर्ने भने।
हजुर हजुर हजुर, हामीले चाहिँ अब के अरे जे हुन्छ हुन्छ, जस्ट आफ्नो गेम सबैजनाले देखाउनुपर्छ, खेल्नुपर्छ, किनकि यत्रोजना सबैजनाले यति धेरै सपोर्ट गरिराख्नु भएको छ गण्डकी थन्डर्स भनेर। तर हामी हारिरहेछौँ होइन, सबैजना निराश भएर बसिरहेको छौँ। योपालि चाहिँ अब के अरे एउटा म्याच, अब कमिङ दुईवटा म्याच थियो हाम्रो, अनि त्यसपछि यो म्याचहरू चाहिँ जितेर हामीले खुसी बनाउनुपर्छ उहाँहरूलाई भनेर चाहिँ सबैजनाले अब त्यसरी लागेर खेल्नुभयो अनि जे होस् खुसी लागिरहेछ। गण्डकी थन्डर्सलाई पनि अब टिमबाट खेलिरहेछौँ, रिप्रेजेन्ट गरेर गण्डकी थन्डर्स को सब सम्पूर्ण के अरे फ्यामिलीलाई नै नराम्रो लागिरहेको थियो नि त। अनि त्यही
तर यो पटक चाहिँ सरस्वती आम दर्शक मानवले खेल तपाईँहरूको हेर्ने हो भने सरस्वती चौधरीको अन्तर्राष्ट्रिय स्तरको एउटा खेलाडीहरू आउनु भएको छ जुन होइन यो पटक सम्पूर्ण टिमहरूमा, तर त्यो लेभलको खेल चाहिँ सरस्वती चौधरीमा रहेछ भन्ने पनि आएको छ होइन। र तपाईँहरूको त्यो विदेशीसँगको र तपाईँहरूको टिम कम्बिनेसन कस्तो छ र अलिकति केही त्यहाँ तलमाथि अनब्यालेन्स देखिरहेको थियो क्या, त्यो कुरा के भन्नुहुन्छ?
हामीले चाहिँ अब त्यही हो ट्रेनिङकै हुन त सबैजनाले ट्रेनिङ गर्न पाउनु भएको छैन र पनि अब थोरै कम्बिनेसन नमिले जस्तो के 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 नमिले जस्तो भइरहेछ क्या उनीहरूलाई पनि हामीलाई पनि। त्यही भएर अलिकति गाह्रो चाहिँ भइरहेको थियो। तर अब उनीहरूले पनि सपोर्ट चाहिँ एक के अरे टिम कम्बिनेसन नमिले पनि त्यस्तो टिमलाई चाहिँ सबैजनालाई चाहिँ सपोर्ट गरेर खेलिराख्नुहुन्छ, उहाँहरू पनि पुरा इन्करेज गरेर खेलिराख्नुहुन्छ, एकदम राम्रो हुनुहुन्छ उहाँ चाहिँ। अब जे होस् अहिले जुनियर नै हुनुहुन्छ उहाँहरू, जस्तै भर्खर कति 22, 23 इयर्सको हुनुहुन्छ। अनि त्यसपछि उहाँहरूलाई पनि म्याच एक्सपिरियन्स त्यति धेरै छैन, त्यही भएर अब राम्रो हुँदैछ भनौँ।
र अन्तिममा समर्थकलाई के भन्न चाहनुहुन्छ?
गण्डकी थन्डर्सलाई सपोर्ट गरिदिनु भएकोमा धन्यवाद र हामीले हजुरहरूलाई एकदम निराश पारिरहेछौँ होइन, तर योपालि त्यस्तै भयो। तर अब भोलि आज चाहिँ हामीले जित्यौँ, खुसी लाग्यो र भोलि पनि जित्ने कोसिस गर्नेछौँ। सरी, त्यसको लागि धन्यवाद।